जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। जय मा सरस्वती, जय मा भगवती। ल, म तपाईँको पहिला हात सर र एनालाइसिस गर्छु अनि तपाईँसँग कुरा गर्छु, चिना पनि म हेरिदिन्छु है। सर्वप्रथम म तपाईँको हातको एनालाइसिस गर्छु र हस्तरेखा विज्ञानले के भन्छ भन्दा तपाईँको हात यसो समात्दा, छुँदाखेरि, समात्दाखेरि अथवा झट्ट हेर्दाखेरि केही मोटो मोटो खालको छ, हत्केला प्राकृतिक रूपमा केही नरम खालको छ भने त्यस्तो व्यक्तिले ढिलो चाँडो सुख पाउँछ, व्यक्ति सुखी हुन्छ हैन, भाग्यमानी हुन्छ भन्ने कुरालाई विश्वास गर्छ। त्यस्तो व्यक्तिको स्वास्थ्य पनि राम्रो हुन्छ भन्ने कुरालाई विश्वास गर्छ। यो सबै कुराहरू तपाईँको हातमा छ, यानि कि तपाईँ भाग्यमानी हुनुहुन्छ, राम्रो छ तपाईँको हातको स्थिति है। अब त्यसै गरी म तपाईँको आयुमा जान्छु। यो रेखालाई हामी हस्तरेखामा आयु रेखा भनेर पढ्ने गर्छौँ। जुन मैले खिचेँ यो रेखा, माथिको रेखा चाहिँ लामो रेखा तपाईँको आयुलाई देखाउने मुख्य रेखा हो, यसलाई हृदय रेखा पनि भन्छन्। त्यसै गरी तपाईँको यो रेखा पनि आयु रेखा नै हो अथवा यसले पनि तपाईँको पितृलाई, तपाईँको आयुलाई देखाउँछ। र यो दुईटै रेखाको लम्बाइ तपाईँको हातमा के छ, लामो छ, पर्फेक्ट छ हैन। र यो दुईटै रेखा चाहिँ तपाईँको हातमा कहीँ पनि बिचमा टुटेको छैन, ब्रेक भएको छैन। यसको सिधा अर्थ के भन्दा तपाईँ राम्रो लामो आयु बाँच्नुहुन्छ, तपाईँ दीर्घजीवी हुनुहुन्छ, तपाईँको आयु लामो छ भन्ने कुरालाई यसले बताउँछ। त्यसै गरी तपाईँको यो पितृरेखा चाहिँ अन्तिम भागमा गएर यसरी दुई फ्याक पर्यो हैन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यो यसरी आएको छ हैन। आएपछि यहाँ चाहिँ वाइ जस्तो बन्यो है, उल्टो वाइ जस्तो बन्यो तल गएर भने यस्तो मान्छे चाहिँ के भन्छ भन्दाखेरि हस्तरेखा शास्त्रले यस्तो मान्छे घरभन्दा बाहिर विचरण गर्ने हुन्छ हैन, यस्तो व्यक्ति चाहिँ टाढा टाढाको यात्रा गर्ने हुन्छ, यस्तो व्यक्तिले जीवनभरि यात्रा गरिरहन्छ भन्छ क्या। यस्तो फोर्क भएको मान्छे चाहिँ एकदमै जस्तो ओल्ड ट्राभलर हुन्छन्, साइकलमा घुम्ने हैन, कोही कोही चाहिँ तपाईँको यो ब्लग बनाउँदै घुम्ने हुन्छन्, त्यस्तो व्यक्तिहरूको हातमा नि यस्तो चिन्ह बढी पाइएको छ। यानि कि तपाईँले जीवनमा धेरै यात्रा गर्नुपर्छ, तपाईँ एकै ठाउँमा बसिरहन पाउनुहुन्न भन्ने कुरालाई यसले देखाउँछ। र तपाईँ यदि विदेश यात्राको लागि मेरो भाग्यले कतिको साथ दिन्छ भनेर सोध्नुहुन्छ भने यतिको छ भने विदेश यात्रा तपाईँको भाग्यमा लिएर आएको छ, तपाईँले विदेश यात्रा गर्नपर्छ, चाहे पनि नचाहे पनि तपाईँ देश विदेश जानुपर्छ भन्ने कुरालाई यसले बताउँछ है। यो भयो। अब तपाईँको सबै प्रश्नको एन्सर दिन्छु म पछि, एक एक गरेर नातिनु होला। यो जुन छ यो रेखालाई हामी सूर्यरेखा भन्छौँ। तपाईँको हातमा सूर्यरेखा बनेको छ, एकदमै राम्रो मानिन्छ। तपाईँको हातमा सूर्यरेखा बन्नु भनेको ढिलो चाँडो तपाईँले गरेको काममा तपाईँले जस पाउनुहुन्छ, तपाईँले नाम कमाउनुहुन्छ, बुढेसकालमा तपाईँसँग सहारा हुन्छ, बुढेसकालमा तपाईँसँग आफूलाई पुग्ने पैसा हुन्छ भनेको। यानि कि बुढेसकालमा तपाईँ बेसहारा हुनु पर्दैन, तपाईँलाई हेर्ने छोराछोरी अथवा तपाईँलाई हेर्ने आफन्तीहरू पनि तपाईँसँग हुन्छ र प्लस तपाईँसँग बुढेसकालमा खर्च गर्न पुग्ने पैसा पनि हुन्छ। यानि कि तपाईँले लिएन त भनेर अरूसँग हात फैलाउनु पर्दैन। यो पनि अत्यन्त राम्रो देखिन्छ। ल, त्यस्तै अब तपाईँको चाहिँ भाग्य रेखामा आउँछु म। यो तपाईँको भाग्य रेखा हो, हेर्नुहोस् है। यो मैले जुन खिचेँ एउटा भाग यहाँबाट सर यहाँबाट हिँडेर गयो होइन, यहाँसम्म गयो, अनि यहाँबाट फेरि अर्को यताबाट अलिकति चेन्ज गरेर बाटो चेन्ज गरेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बाटो चेन्ज गरेको छ होइन, बाटो चेन्ज गरेर गएको छ। यो हो तपाईँको भाग्य रेखा। यो पनि तपाईँको भाग्य रेखालाई साथ दिने अर्को रेखा हो है। अब तपाईँको यो हातमा के छ भन्दा भाग्य रेखा यतातिरबाट गएको छ भने, तपाईँको यतातिर गयो भने यस्तो मान्छेले आयात निर्यातको कार्य गरेर, आयात निर्यातको व्यापार गरेर धन कमाउँछ या स्त्रीको सहयोगले धन कमाउँछ। साथमा वैदेशिक यात्रा त यस्तो व्यक्तिले 100% गर्नै पर्छ, विदेशबाट धन कमाउँछ सिधा अर्थमा भन्दा। यो कुराहरू तपाईँको हातमा देखिन्छ। र तपाईँको हातमा एउटा रेखा यताबाट आएर मिलेको छ, यसको अर्थ विदेशमा तपाईँको सेटलमेन्टको चान्स पनि छ। अहिले तपाईँ जुन कन्ट्रीमा भए पनि फेरि अझै योभन्दा राम्रो कन्ट्रीमा गएर सेटल हुने चान्सेस तपाईँको हातले देखाउँछ है त। रोक्नु है, म हेर्दैछु एक एक गरेर। त्यसै गरी अब तपाईँको हातमा एउटा एकदमै विशेषता के छ भन्दा यसलाई हामी मस्तिष्क रेखा भन्छौँ। हेर्नुहोस् है, हो यो रेखा चाहिँ तपाईँको के हो, मस्तिष्क रेखा हो। तपाईँको मस्तिष्क रेखा एकदमै युनिक छ, अनौठो छ। यो तपाईँले अरू हातमा यस्तो मस्तिष्क रेखा झट्ट भेटिँदैन। यो चाहिँ मैले हेरिरहेको अनुभवमा 100वटा हात हेऱ्यो भने एउटा हातमा मुस्किलले भेटिने मस्तिष्क रेखा हो। र यो मस्तिष्क रेखा भएको व्यक्तिमा चाहिँ इमेजिनेसन गर्ने पावर एकदमै हाई लेभलको हुन्छ। भनाइको मतलब नयाँ नयाँ चिज सोच्ने कि कल्पना गर्ने, तपाईँ कल्पनाशील हुनुहुन्छ, भावुक हुनुहुन्छ भन्ने कुरालाई बताउँछ। यानि कि तपाईँ दया गर्ने खालको मान्छे हुनुहुन्छ, भावुक हुनुहुन्छ, इमोसनल इस्यु तपाईँलाई हुनसक्छ। र अर्को कुरा तपाईँ चाहिँ एकदमै इमेजिनेसन गर्ने भएको व्यक्ति भएको हुनाले तपाईँको लागि कस्तो कार्यहरू उपयुक्त हुन्छ भन्दा जस्तो कविता लेखन हैन, त्यस्तै तपाईको नयाँ नयाँ डिजाइनहरू बनाउने, हातले गरेर काम गरेर नयाँ नयाँ डिजाइनहरू निर्माण गर्ने, न्यू इन्भेन्सन गर्ने, भक्ति गर्ने हैन, अध्यात्ममा पनि तपाईको भक्ति गर्ने व्यक्तिहरूको हातमा यस्तो रेखाहरू हुन्छ। यस्तो मान्छे भक्ति योगमा उच्च लेभलमा पुगेको देखिन्छ। तर यसको साइड इफेक्ट पनि हुन्छ। तपाईको मस्तिष्क रेखा धेरै तल झुक्नाले एउटा तपाईको कम्मर दुख्ने समस्या हुनसक्छ। अर्को के हुन्छ भन्दा तपाईको मन चाहिँ एकदमै कोमल, भावुक र एकदमै कल्पनाशील भएको कारणले गर्दा तपाईँ अनावश्यक मनमा चिन्ता बढी खेलाउनुहुन्छ। तपाईको मनमा धेरै चिन्ता चल्छ र त्यो चिन्तालाई तपाईँले एकदमै गहिरिएर लिनुहुन्छ क्या, एकदमै दुखी हुनुहुन्छ क्या, यस्तो सोच्दा सोच्दा एकदमै धेरै दुखी भइदिने क्या, त्यसमा अनावश्यक दुखी भइदिने गर्नुहुन्छ है। यो त्यसैले धेरै भावुक हुन छोडिदिनुहोस्। कुनै पनि कुरामा, सांसारिक कुरामा धेरै फस्न सोच्न छोडिदिनुहोस्। ईश्वरको हातमा सुम्पिदिनुहोस् सबै कुरा। तपाईँको भाग्यरेखा एकदमै राम्रो छ र तपाईँले आफ्नो चाहिँ कल्पना शक्तिको, तपाईँको इमेजिनेसन पावरको उपयोग गरेर एकदमै हाई लेभलको क्रिएटर बन्न सक्नुहुन्छ हैन। तपाईँलाई जेमा इन्ट्रेस्ट छ, जेमा पोसिबल छ, तपाईँबाट हुन सक्ने क्रिएसनको कार्यहरू तपाईँले चाहिँ गर्नुभयो भने त्यसमा तपाईँलाई सफलता मिल्छ। त्यसै गरी तपाईँको मस्तिष्क रेखाबाट अर्को रेखा पनि यहाँबाट निस्किएको छ। यसले तपाईँले एकसाथ दुईभन्दा बढी कार्य सम्पन्न गर्ने क्षमता लिएर आउनुभएको छ भन्ने कुरालाई बताउँछ। साथै तपाईँको हातमा यसैमा एउटा रेखा यताबाट गएर मिलेको छ मस्तिष्क रेखामा र यहाँनिर चाहिँ तपाईँको मनी ट्रेङ्गल बनेको छ। मनी ट्रेङ्गल भनेको चाहिँ धन बचत हुने चाहिँ चिन्ह हो। यस्तो अवस्थामा तपाईँसँग धन बचत हुन्छ भन्ने अर्थ यसले दिन्छ। र अब म तपाईँको हातमा भएको सबैभन्दा राम्रो पक्षलाई अब हेर्छु र एउटा कुरो तपाईँलाई म स्पष्ट के भन्छु भन्दा तपाईँ प्रगति गर्ने मान्छे हो र 100% 2-4 वर्षको अन्तरालमा, 4-5 वर्षको अन्तरालमा एउटा उल्लेख गर्न योग्य प्रगति तपाईँको जीवनमा लगातार हुन्छ र तपाईँको प्रगति देखिने अथवा तपाईँको उन्नति देखिने समय अवधि एउटा मात्र नभएर जीवनमा एउटा भनाइ छैन, हर कुत्तेका दिन आता है भन्छन्, तर कसै कसैको कस्तो हुन्छ भन्दा दिन एकचोटि मात्र होइन, धेरैचोटि आउँछ क्या। तपाईँलाई भाग्यले धेरै चान्स दिन्छ, एकचोटि होइन धेरै पटक तपाईँलाई भाग्यले विशिष्ट अवसर दिन्छ। त्यो म के हेरेर भनिरहेको छु त्यो कुरा प्रश्न पार्छु है त। यसलाई हामी जीवन रेखा भन्यौँ होइन, जीवन रेखा यो भयो, यहाँबाट निस्कने यो रेखा छ होइन। मैले जति पनि ड्र गर्दैछु यो सबै रेखालाई चाहिँ हामी प्रगतिको रेखा अथवा उन्नतिको रेखा, अङ्ग्रेजीमा प्रोग्रेस लाइन भन्छौँ। यसको अर्थ यो रेखाहरू तपाईँको हातमा 6 जीवन रेखाबाट माथि गएको छ भने यसको सिधा अर्थ हो एउटा लाइनमा तपाईँले प्रगति गर्नुहुन्छ, तपाईँले गरेको कार्यमा तपाईँको प्रमोसन हुन्छ, केही 4-5 वर्षको अन्तरालमा तपाईँको स्यालेरी वृद्धि हुन्छ, प्रमोसन हुन्छ वा तपाईँले गरिरहेको कार्यमा विशिष्ट खालको उन्नति हुन्छ, यानि कि तपाईँले गरेर देखाउनुहुन्छ र भाग्योदयको अवसर तपाईँको जीवनमा एउटा उमेरमा मात्र नभइकन बार बार आउँछ। 4-5 फेर 4-5 वर्षको अन्तरालमा तपाईँको भाग्यले साथ दिन्छ हैन। भाग्य उदय हुने टाइम आउँछ, 4-5 फेर आउँछ क्या। प्रायः एउटा व्यक्तिको जीवनमा एकैपटक आउँछ भन्छन्, तर तपाईँको हातमा यो साइन धेरै छ, यसको अर्थ 4-5 पटक त्यस्तो तपाईँले अवसरहरू प्राप्त गर्नुहुन्छ। र साथमा तपाईँको यहीँनिर चाहिँ यहाँ हामीले हेऱ्यो भने त्रिभुजको चिन्ह पनि बनेको छ र यस्तो व्यक्तिले आफ्नो घर घडेरी बनाउँछ र आफ्नो घरमा बस्छ, आफ्नो सवारी साधन जोड्छ। यो साइन पनि तपाईँको हातमा बनेको छ। प्लस तपाईँको हातमा यो मङ्गल रेखा छ। मङ्गल रेखाले रोग ऋण शत्रुबाट बचाउँछ। यो तपाईँलाई दुःख दिने राहु रेखा अन्तर्गत राखिन्छ, यताबाट गएर यसरी गएको रेखालाई। र यदि यो रेखालाई यहाँबाट आउने रेखाले रोक्छ बिचबिचमा भने तपाईँको रोग शत्रु दुर्घटनाबाट सुरक्षा हुन्छ भन्ने यसले अर्थ दिन्छ। र तपाईँको मस्तिष्क रेखा यहाँबाट गएको हुनाले अलिकति रिसाव स्वभाव पनि दिन्छ यसले। बाँकी तपाईँलाई यहाँनिर यो हेर्दाखेरि चाहिँ पुर्ख्यौली जमिनको लाभ हुन सक्ने अथवा तपाईँसँग जमिनको टुक्रा हुने भन्ने कुरा देखाउँछ। केही न केही जमिनको लाभ अथवा जमिन तपाईँले प्राप्त गर्ने सङ्केत हो यो। प्लस यदि यहाँनिर ग्याप छ छैन, फोटोमा धेरै स्पष्ट आएको छैन, यो दुईटा औँला जोड्दा बिचमा ग्याप बन्छ भने अलिकति पारिवारिक समस्या बढी हुन्छ र खर्च बढी हुन्छ। तपाईँको खर्चलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ र पारिवारिक समस्यामा धेरै चिन्तित हुनु हुँदैन। पारिवारिक समस्या आउँछ जान्छ भनेर तपाईँले लिनुपर्ने हुन्छ है त। र तपाईँको औँलाहरू पनि एक हिसाबले चाहिँ हल्का लङ साइजको छ। लङ साइजको औँला छ भने मान्छे वरिपरिको वातावरणमा छिटो घुलमिल हुने क्षमता राख्ने, वरिपरिको वातावरणबाट छिटो प्रभावित हुने हुन्छन् र यस्तो मान्छेमा इन्ट्युसन पावर पनि राम्रो हुन्छ। फिलिङ गर्ने, कुनै पनि व्यक्तिले मेरो लागि के सोच्यो होला, यो कस्तो खालको व्यक्ति होला भनेर फिल गर्ने क्षमता पनि एकदमै उल्लेखनीय हुन्छ, राम्रो हुन्छ।
यो तपाईँको विवाह रेखा हो। विवाह रेखा तपाईँको निकै छोटो छ। अब छोटो विवाह रेखा छ भने यसको सिधा अर्थ के हुन्छ भन्दाखेरि तपाईँको वैवाहिक जीवन ठिकठाक हुन्छ। विवाहको कुरालाई लिएर तपाईँ एकदमै आफूलाई खुसी वा भाग्यशाली पनि महसुस गर्नुहुन्न भन्ने अर्थ लाग्छ। मतलब ठिकै छ, बिहा गर्यो, वैवाहिक जीवन चलिरहेछ भन्ने खालको तपाईँको वैवाहिक जीवन हुन्छ, किनकि विवाह रेखा एकदमै धेरै स्वस्थ वा लङ छैन। यो सबै रेखाहरूले चाहिँ तपाईँलाई एकभन्दा बढी अवसर जीवनमा प्राप्त हुन्छ भन्ने कुराको सङ्केत गर्छ। साथै तपाईँले यदि उपचारको कार्यहरू अथवा त्यस्तो उपचारसँग रिलेटेड कार्यहरू सिक्नुभयो भने तपाईँले गरेको उपचारले अरूलाई काम गर्छ भन्ने अर्थ पनि दिन्छ। र अर्को कुरा तपाईँको जीवनमा सन्तान लाभ हुन्छ वा तपाईँलाई सन्तान प्राप्ति हुन्छ भन्ने कुरालाई पनि यसले बताउँछ। र दाजुभाइले जस्तै साथ दिने अथवा दाजुभाइ जस्तै सँगै हिँड्ने साथीभाइहरू हुन्छन्, दाजुभाइको साथ पनि तपाईँलाई मिल्छ भन्ने कुराले यसले बताउँछ। तपाईँको बुढी औँला हेर्दाखेरि बुढी औँलाको माथिल्लो भाग धेरै नै पछाडि झुकेको जस्तो देखिन्छ र बुढी औँला जति पछाडि झुक्यो त्यो मान्छे त्यति नै धेरै फ्रेन्ड, साथी बनाउने, साथीभाइको लागि समय निकाल्ने, साथीभाइको लागि खर्च पनि गर्न तयार हुने हैन, र अरूसँग छिटो घुलमिल हुन सक्ने क्षमता भएको हुन्छ र समाजको लागि र परिवारको लागि त्यस्तो व्यक्तिले अलि बढी योगदान दिन्छ भन्ने हस्तरेखाको मान्यता रहेको छ। त्यही अनुसारको तपाईँको बुढी औँला रहेको छ। र यहाँ चाहिँ हामीले हेऱ्यौँ भने यो जति पनि लाइनहरू बनेको छ यसलाई रिङ अफ सोलेमन भन्छन् र यस्तो लाइन छ भने तपाईँको जीवनमा एकभन्दा बढी सोर्सबाट इन्कम हुन्छ। एउटा समय यस्तो आउँछ तपाईँको इन्कम सोर्स एकभन्दा बढी हुन्छ र अर्को तपाईँको चाहिँ पारिवारिक जीवन सँगसँगै तपाईँले धर्म कर्म अध्यात्मको कुरालाई पनि अगाडि लिएर जानुहुन्छ। उमेर वाइज तपाईँको प्रगतिको रेखा भनेको अब यहाँबाट यो स्टार्ट भएको देखिन्छ होइन, मेरो हिसाबमा। बाँकी भाग्य रेखा त सुरुबाट स्टार्ट छ, यानि कि सानैबाट कमाउने मेसो आउँछ यस्तो मान्छेको, सानैबाट कमाउन सुरु गर्छन् र आफ्नो आफूलाई पुग्ने सम्पत्ति सानैबाट यिनीहरूले जोड्न सुरु गर्छन् भन्ने यसको अर्थ हो। बाँकी तपाईँको यसमा यहाँबाट यो प्रगतिको रेखा बनेको छ भने उमेर वाइज लगभग लगभग यो तपाईँको 36 देखि 37 वर्षको बिचबाट तपाईँको विशेष प्रगति सुरु हुन्छ भन्ने अर्थ लाग्छ होइन। 37बाट तपाईँको विशेष प्रगति हुन्छ। त्यसै गरी मस्तिष्क रेखानिर तपाईँको भाग्य रेखाले फेरबदल गरेको हुनाले यो 36-37 वर्षमा चाहिँ तपाईँको करियर चेन्ज हुन्छ अथवा तपाईँको बसेको ठाउँ चेन्ज गर्नुहुन्छ, तपाईँले गरिरहेको कार्यलाई चेन्ज गरेर नयाँ कार्य अपनाउनुहुन्छ भन्ने अर्थ लाग्दछ। र 37बाट एकभन्दा बढी धनरेखा प्रारम्भ भएको हुनाले 37 पछि चाहिँ तपाईँको एकभन्दा बढी स्रोतबाट जीवनमा धन आउँछ भन्ने कुरालाई यसले बताउँछ। ओके, ठिक छ। यो तपाईँको यो चाहिँ त्रिभुजको चिन्ह बनेको छ। नाडीनिर त्रिभुजको चिन्ह भयो भने मान्छे विशेष गरेर चाहिँ यो आध्यात्मिक क्षेत्र अथवा पूजापाठ जस्तो चिजहरूसँग पनि जोडिएको हुन्छ र अन्तिम समय यस्तो मान्छेले तीर्थमा बिताउन सक्छ भन्ने हस्तरेखाको मान्यता छ। मतलब राम्रो ठाउँमा राम्रो मरण हुन्छ भन्ने यसको अर्थ हो। ओके, यो भयो। अब तपाईँको चाहिँ लेफ्ट राइट भयो, लेफ्ट पनि हेर्छु है। र लेफ्ट ह्यान्डमा र राइट ह्यान्डको कुरामा चाहिँ राइट ह्यान्ड तपाईँको भाग्यको विशेष चाहिँ तपाईँको जन्ममा कस्तो कर्म गर्नुहुन्छ सो अनुसार कस्तो फल प्राप्त हुन्छ भन्ने कुरो तपाईँको राइट ह्यान्डबाट थाहा हुन्छ। लेफ्ट ह्यान्डबाट तपाईँको भाग्यको कुरा र सबकन्सियस माइन्डको कुरा थाहा हुन्छ। लेफ्ट ह्यान्डमा तपाईँको एकभन्दा बढी राहु रेखाहरूको क्रस छ र यसलाई हामीले पितृदोष भन्ने गर्छौँ हाम्रो भाषामा। अब यस्तो छ भने चाहिँ तपाईँको भनौँ पितृको नाममा तपाईँले दान पुण्य गर्नुपर्ने हुन्छ अथवा तपाईँको परिवारमा आफ्नो खानदानमा कोही अकालमा मरेको छ अथवा त्यस्तो छ भने त्यसको खोजी नितो गर्नुपर्छ भन्ने अर्थ पनि हो। र अर्को तपाईँको बिचबिचमा अब्सट्याकलहरू आउँछ, सङ्घर्षहरू हुन्छ, सानो सानो चोटपटक अपरेसन आदि हुनसक्छ भन्ने कुराको चाहिँ यसले अर्थ दिन्छ है। र यसमा पनि मङ्गल रेखा बनेको छ जसको कारणले गर्दा यो अत्यन्त शुभ मानिन्छ। बाँकी सबै कन्डिसनहरू उस्तै नै छ तपाईँको हातमा, दुवै हातमा, र तपाईँको राइट ह्यान्डले नै बढी मतलब राख्छ। रेखा यहाँबाट यहाँ गएको छ अहिले, ल ठिक छ। अब म तपाईँको चिना पनि हेर्छु र तपाईँको हातमा चाहिँ यहाँनिर जौको निशान बनेको स्पष्ट देख्न सकिन्छ। यहाँ जौको निशान छ भने विवाहपछि सन्तान प्राप्ति हुन्छ भन्ने अर्थ लाग्दछ। यदि तपाईँको यो डट हो भने चाहिँ परिवारको सुख अथवा फ्यामिली सुखमा चाहिँ केही नराम्रो प्रभाव पर्न सक्छ भन्ने अर्थ लाग्दछ है। वा तपाईँलाई चाहिँ पिसाब पोल्ने आदि समस्या पनि हुन सक्छ हैन, स्वास्थ्यको कुराले गर्दा त्यस्तो समस्याहरू देखिन सक्छ भन्ने हो। बाँकी तपाईँको यो रेखा टुटेको छ, यस्तो अवस्थामा चाहिँ अलिक प्रेम जीवन त्यति धेरै सफल नभएको पाइन्छ, प्रेम जीवन चाहिँ अलिकति असफल रहन सक्छ है। ल ठिकै, सरकारी जागिरको योग त्यति बलियो छैन हैन, सूर्यरेखा तलसम्म आएको छैन दुवै हातमा। तपाईँको चाहिँ ट्राभल लाइन अर्को हातमा प्रष्ट देखिएको छ है। त्यस कारणले गर्दा ट्राभल चाहिँ तपाईँको प्रशस्तै हुन्छ, त्यसमा कुनै शङ्का गर्नु पर्दैन। र बुवा आमाको सेवा गर्ने भावना पनि तपाईँमा रहन्छ, सेवाभावी हुनुहुन्छ भन्ने कुरा यसले यी रेखाले बताउँछन्। ठिक छ, म तपाईँको चिना पनि बनाउँछु अनि चट्ट त्यो पनि हेर्छु अनि कुराकानी पनि गरौँला होइन। तपाईँ नआत्तिनु होला, म तपाईँको कन्ट्याक्टमा रहन्छु। यो भिडियो हेरेपछि पनि तपाईँको कन्ट्याक्टमा म अरू दिनमा पनि रहन्छु के, तपाईँसँग सम्पर्क हुन्छ, कुराकानी हुन्छ, टेन्सन मान्न पर्दैन है।